हेलो साथीहरू नमस्ते। मार्केट एकदम उग्र गतिमा घटिरहेको छ है। अब डेली अपडेट पनि के गर्ने र भने जस्तो गरी घटिरहेको छ, डराउने गरी घटिरहेको छ। हामीलाई एउटा मौका पनि दिएको छैन। यो जोनदेखि नै जबदेखि मार्केट घट्यो हामीलाई निस्किने मौका अहिलेसम्म दिएको छ। हामीले सोचेका पोइन्टहरू सबै ब्रेकडाउन भइसकेका छन् र अब लगभग अन्तिम पोइन्टमा आइपुगेको छ। यहाँबाट पनि मार्केट फर्केन भने चाहिँ एक लेभलमा हामी अब यो लेभलमा 2400 आसपासमा आइपुग्छ। त्यो अवस्थामा चाहिँ अब हाम्रो धेरै नै लस भइसकेको हुनेछ। अहिले नै धेरै लस भइसकेको छ हैन धेरै साथीहरूको। जो साथीहरूलाई मैले पहिल्यैदेखि भनेको थिएँ कि वान क्यान्डल सेल आउँछ भने प्रफिट बुक गर्नुहोस् है भनेर मैले तपाईहरुलाई जानेको सकेको गर्ने हो मैले। सो जो पनि साथीहरू नयाँ हुनुहुन्थ्यो उहाँहरूलाई मैले यस्तै हुनसक्छ भनेर नै मैले त्यति टेक्निकल अरू भिडियोहरू त बनाएको थिइनँ, तर पनि बढेको बेलामा साथीहरूलाई सजिलो होस् हैन भनेर मैले यो युट्युबमा गएर नेप्से टेक्निकलभित्र हेर्नुभयो भने मैले तपाईहरुलाई प्रफिट बुक गर्ने तरिका भनेर चाहिँ मैले यहाँ भिडियो बनाएर राखिदिएको छु है। साथीहरूले यहाँ पुरानो अलिकति अगाडि राखेको गएर हेर्न सक्नुहुन्छ। यहाँ प्रफिट बुक गर्ने अचुक तरिका भनेर भिडियो राखिदिएको छु। जो साथीहरूले फलो गर्नुभएको थियो भने उहाँहरूले पक्कै पनि राम्रो प्रफिट हात पार्नु भएको छ होला। जो साथीहरूलाई मैले पहिला पनि भनेको थिएँ कि यहाँबाट यो जोनदेखि चाहिँ खरिद नगर्नुहोस् है भने हो होइन। सो यो जोनमा खरिद नगरेर यो जोनमा खरिद गर्नुहोस्। अब बिस्तारी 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 जति घट्छ त्यति 1000 किन्नु छ भने 10 20 30 किता गरेर 100 किता गरेर किन्नुहोस्, जति घट्छ त्यति थप्ने गरी भनेर भनेको थिएँ होइन। उहाँहरूलाई पनि घाटा कम छ र भएको नाफा नै होला। अब हिजोका कुरा जे जस्तो भए पनि आज मार्केट धेरै घटिसकेको छ। अब हामीले त्यही भएर जहिले पनि आफ्नो पाकेको प्रफिटलाई चाहिँ बेला बेलामा बुक गर्नुपर्छ भनेर भनेको हो। जो नयाँ साथीहरू हुनुहुन्छ भने, भर्खर जोइन हुनुभएको छ भने अब उहाँहरूलाई पनि भोलिका दिनमा प्रफिट बुक गर्नलाई चाहिँ हात कमाउनु हुँदैन। मार्केट बढेको बेलामा सधैँ बढ्छ जस्तो लाग्छ, घटेको बेलामा सधैँ घट्छ जस्तो लाग्छ। सो मार्केट सधैँ बढ्दा पनि बढ्दैन, सधैँ घट्दा पनि घट्दैन। जो साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै भिडियोहरू हेर्नको लागि। र अब आज चाहिँ अब के गर्ने त भन्ने कुरामा अब हामीले यहाँबाट स्टप लस गर्ने मौका पाएका छैनौँ। र अब यतिखेर गर्नु भनेको चाहिँ यो जोनहरूबाट किन हामीलाई स्टप लस गर्ने मौका आएको छैन। सो हामीलाई बजारले मौका दिन्छ, जहिले पनि दिन्छ। हामीले 3200बाट मार्केट तल झर्दाखेरि हेर्छौँ भने पनि हामीलाई एग्रेसिभली घट्यो, त्यसपछि यो बेलामा एउटा क्यान्डल राम्रो बाउन्स भएर यहाँ आएर फेरि राम्रो मौका दिएको थियो। तपाईँहरूले हेर्नुहुन्छ भने यदि यो जोनको आसपासमा जो साथीहरूले स्टप लस गर्नुभएको थियो नि, त्यो जोनमा भन्दा यो जोनमा बाट निस्किने साथीहरूले चाहिँ धेरै कमाएरै निस्किनु भएको होला अथवा थोरै लस गर्नुभएको हुन्छ कि यो बाउन्समा चाहिँ एग्रेसिभली पहिला, किनभने हामी जुन स्टकमा फसेका हुन्छौँ धेर फस्ने साथीहरू चाहिँ एग्रेसिभली बढेका स्टकहरूमा फसिराख्नु भएको हुन्छ होइन। जुन बेला बाउन्स हुन्छ त्यो अहिलेको रिसेन्ट हाईमा जाँदाखेरि जुन स्टकहरू एग्रेसिभली बढेका छन् यो बाउन्समा पनि तिनीहरू एग्रेसिभली नै बढेका हुन्छन् र त्यो बेला निस्क्यौँ भने चाहिँ हामीले राम्रो हुन्छ। यस्तो बेलामा यो घटिरहेको बेला निस्किनुभन्दा यो बाउन्समा निस्क्यौँ भने चाहिँ हाम्रो कुनैमा प्रफिट नै होला, कुनैमा बिइपी होला, सकेसम्म थोरै लस हुन्छ। र अझ यो जोनबाट यो जोनमासम्म कुरेको साथीहरू यो जोनमा चाहिँ राम्रोसँग प्रफिटमै निस्केका हुन्छन्। यो जोनमा बेचेर भाग्ने साथीहरूभन्दा यो जोनमा निस्किने साथीहरूले चाहिँ जितेका हुन्छन्। सो अब यो जोनमा पनि हामीलाई दुईपल्ट मौका दिएको छ नि त, यसरी मौका दिँदाखेरि पनि यहाँ पनि ननिस्किने साथीहरूले चाहिँ धेरै आफ्नो लस बुक गर्नु परेको हुनसक्छ। सो यो जोनबाट तल झर्दा चाहिँ धेरै स्टक पछि नयाँ लोहरू क्रिएट गरेका हुन्। र अब तपाईँहरूले अब हामीले हेर्ने कुरा भनेको यहाँ क्यान्डलस्टिक प्याटर्नबाट हामीले मौका पाएका छैनौँ। अब कुनै पनि बेला यो ठाउँबाट अथवा अलिकति तलबाट आउला, बाउन्स आउँछ नै, घटेको घटै गर्दैन। सो बाउन्स आएको बेलामा चाहिँ त्यसपछि अब कहाँसम्म बस्ने भन्ने कुराहरू चाहिँ फेरि पनि हामीलाई भोल्युमहरूले इन्डिकेटरहरूले इन्डिकेट गरि नै हाल्छन्। आरएसआईहरू हुन्छ होइन, त्यस्तै अरू इन्डिकेटरहरूले इन्डिकेट गर्छन्, त्यो बेला हामी निस्किन सक्छौँ। अब तपाईँहरू मैले एउटा आरएसआई आज लगाइराखेको छु। प्राय मैले इन्डिकेटरहरू लगाउँदिनँ, किनभने सबैभन्दा अगाडि सूचना दिने भनेको क्यान्डल स्टिक प्याटर्नहरू, क्यान्डलहरूबाटै हो। क्यान्डल स्टिक प्याटर्न चार्ट हेर्न जान्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ र इन्डिकेटरहरूले चाहिँ केही सहायता गर्ने हुन्। तपाईँहरूलाई आवश्यक जस्तो लाग्यो भने लाउन पनि सक्नुहुन्छ, नत्र तपाईँहरूले चार्ट नै राम्रोसँग रिड गर्न सक्नुभयो भने चार्ट नै सबै कुरा हो। सो मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ अब यो आरएसआई चाहिँ यो लेभलमा प्राय गरेर यो 2200 कटेपछि अहिलेसम्म यो लेभलमा आएको थिएन, ओभरसोल्ड एरियामा होइन, लगभग 31को हाराहारीमा छ। यो जोनमा चाहिँ यो बुल यो रन सुरु भएदेखि नै अर्कोपल्ट यहाँसम्म आएको थिएन भनेपछि अहिले पहिलोचोटि यहाँसम्म आएको छ। र पछि 2200कोदेखि 1800को एरियामा हुँदाखेरि पनि तपाईँहरूले हेर्नुहुन्छ भने यो पहिलोपल्ट माथिबाट झरेर जहाँ पहिलो यो लो लगायो, यो लो लगाएको बेला चाहिँ एराउन्ड 21को आसपासमा आएर फर्केको रहेछ। त्यसपछि फर्केपछि अर्को लो लगाउँदाखेरि 26 छ होइन, 26 भन्दा तल चाहिँ यो जोनमा हुँदाखेरि पनि गएको छैन, 28 30 28 30बाट नै राम्रो बाउन्सहरू आएको छ। र बाउन्स आउँदाखेरि कसरी आएको छ भने तपाईँहरूले भोलि पर्सि पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ जहिले पनि मार्केट घट्दाखेरि चाहिँ बढ्दाखेरि चाहिँ थोरै टाइम बढिरहेको हुन्छ, घट्दाखेरि चाहिँ लामो समय लगाएर घटेको हुन्छ। छोटो समय बढ्यो, लामो समय घट्यो, हो छोटो समय बढ्यो, लामो समय घट्यो। यसै गरी यो पिरियड चाहिँ प्राय सबै ठाउँमा नै यही नै भइरहेको हुन्छ। अब फेरि पनि तपाईँहरूलाई यो इन्डिकेटरको हिसाबले पनि अब ओभरसोल्ड जोनमा आइसकेको छ। अब एउटा बाउन्स त आउँछ आउँछ, अलिकति भोलिको दिनमा आउला अथवा पर्सिको दिनमा आउला अथवा यो पालि 26 28 आसपासमा पुगेर आउला, तर एउटा बाउन्स चाहिँ आउने बेला भएको छ। त्यो बाउन्स अब कस्तो खालको आउँछ भन्ने कुरा मात्र हो। र हामीले यो मार्केटमा अहिले यो बेरिस नै सुरु भएको हो त, यो बेला जस्तै हो त भन्ने हो भने त्यो पनि होइन, किनभने यो बेला घट्नुको कारणहरू र यो बेला घट्नुको कारणहरू अहिले सिमिलर छैनन्। यो बेला अहिले नराम्रो न्युज भनेको त्यही राजनीतिक न्युज हो होइन, राजा आउने भन्ने कुरा हो। बाँकी आर्थिक कुरा, ब्याजदरको कुराहरू, लिक्विडिटीको कुराहरूले सबैले हामी अहिले सहज स्थितिमा छौँ भनेपछि हामीलाई अहिले चाहिँ यही राजनीतिक माहौलले गर्दाखेरि मात्र हो कि जस्तो ऊ भइरहेछ। कुनै पनि बेला चाहिँ अलिकति राम्रो न्युज आउने बित्तिकै फेरि यसले आफ्नो अप ट्रेन्डलाई नै समाउन सक्छ। अब भरे भोलिबाटै यहाँबाट फर्क्यो भने चाहिँ अब चाहिँ केही 2800 2500को आसपास यही जोनमा केही समय चाहिँ बस्न सक्छ होइन। या त राजनीतिक स्थिरताको न्युजहरू आउनु पर्यो, होइन भने चाहिँ केही समय यहीँ बस्न सक्छ। यदि त घटेर यहाँ यो ठाउँमा आउँछ भने पनि फेरि यही जोनलाई नै यसले आफ्नो कन्सोलिडेसनको एरिया बनाउने सम्भावना धेरै छ। सो अब माथि जाँदाखेरि अहिले चाहिँ हाम्रो एग्रेसिभली घटेको छ, फेरि माथि जाँदा अहिले चाहिँ पछिल्लो टाइम चाहिँ कस्तो भएको छ, घट्दाखेरि एग्रेसिभली घटे जस्तो, बढ्दाखेरि चाहिँ बिस्तारै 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 बढेको छ। फेरि पनि अब बिस्तारै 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 बढ्दै यहाँसम्म जान सक्छ। नआत्तिनुहोस्, अब यो जोनमा आएर चाहिँ स्टप लस गर्नुहुन्न, किनभने तपाईँहरूले भोलि बाउन्स ब्याक आउँदाखेरि योभन्दा राम्रो प्रफिट, धेरै स्टकहरूमा प्रफिट, केहीमा बिइपीमा तपाईँहरूले मजाले निस्किन पाउनुहुन्छ। र केही गरी अलिकति राम्रो खालकै न्युजहरू सुन्नमा आयो भने फेरि यो 2800 3000को आसपास पुगि नै हाल्छ, त्यो बेला राम्रो हुन्छ। खेलाडीहरू पनि यो बेला निस्किन पाएका छैनन् होइन, ठुल्ठुलो स्टकहरूमा चाहिँ बसिराखेका छन्। एचआरएल, एनआरआइसी जस्तो स्टकहरूमा खेलाडीहरू भएको कारणले अहिले नआत्तिनुहोस्, केही समय प्यानिक नबन्नुहोस्, जे छ बरु टिएमएस नखोल्नुहोस् होइन, त्यत्तिकै छोडिदिनुहोस्, जे छ छोडिदिनुहोस्, प्यानिक नहुनुहोस्, आफ्नो काममा लाग्नुहोस् र बाउन्स ब्याक आउँदाखेरि अनि त्यतिखेर हेर्नुहोस्, त्यो नै राम्रो हुनसक्छ। सो अब हामी यो सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्ने हो भने पनि अब ब्याङ्क पनि यो अस्ति नैको लोको आसपास आइ नै सकेको छ, 38 छ भने यसको लो पहिलाको 1325 छ भनेपछि आसपास नै आइसकेको छ। यो आसपासबाट फर्किन्छ भने राम्रो कुरा हो, होइन भने अलिकति यो पनि तल नै आउने देखिन्छ है। तल आउँदाखेरि कतिसम्म आउँछ भन्ने कुरा चाहिँ अब भन्न सकिन्न अहिले तत्काल नै होइन। अब यो जोनसम्म एक 1251को आसपास आउन नि सक्छ, तर अहिले नयाँ लो नबनाउन्जेलसम्मलाई आशा गरौँ। डेभलपमेन्ट ब्याङ्क यसले नयाँ लो क्रिएट गरिसकेको छ भनेपछि अब अर्को सपोर्ट जोन भनेको यो आसपासमा छ र यसको आरएसआई चाहिँ अझै घट्ने ठाउँ छ। यो पहिलाको आरएसआई छ भनेपछि अझै यो डेभलपमेन्ट ब्याङ्कको केही स्टकहरू अझै घट्न सक्ने सङ्केतहरू देखिन्छ है। चाहिँ अझै सपोर्ट यो जोनसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ।
फाइनेन्स सेक्टर यो लोमा आइसकेको छ। अब जो साथीहरू किन्नु भएको छैन भने अहिले तत्काल यहाँबाट वान क्यान्डल कन्फर्मेसन नआइकन अब चाहिँ कुनै पनि स्टकहरू नउठाउनु होला, किनभने वान क्यान्डल कन्फर्मेसन आवश्यक हुन्छ अब किन्नको लागि। अब यो पोइन्टमा आइसकेका छन्, कतिपय स्टकहरू लगाइराखेका छन् भनेपछि अब वान क्यान्डल कन्फर्मेसन नआइकन कुनै पनि स्टक नउठाउने। होटल सेक्टर पनि आफ्नो लो पोइन्टको आसपासमा आइसकेको छ। हामीले यो पहिला यो प्रोजेक्सन गरेका थियौँ यहाँ कि भन्ने, अब यो फेल खाइसक्यो। यो ठाउँमा सपोर्ट लिएर जान्छ भन्ने ठिक छ, होइन भने यो पनि फर्दर तल खस्न सक्ने सम्भावना। हाइड्रो पावर सेक्टर एकदम नेगेटिभ भएको छ, लगभग एमसी लागू नहुने भयो भन्ने यो ठाउँतिर आएपछि यहाँदेखि तल तल आउनु लागेको, तलको तलै आएको छ भनेपछि अब एमसी लागू हुने भयो भन्ने आएको छ। यो हाइड्रो पावर सेक्टर सपोर्ट जोनमा नै आएको छ। यदि हाइड्रो पावर सेक्टर फर्किन्छ भने अन्य सेक्टरहरू पनि फर्किने चान्सेसहरू बेसी हुन्छ। एउटा गुड न्युजको रूपमा नै मानौँ होइन, जुन एमसिसीको कुरा आएको थियो, एमसिसी र अमेरिकाले जुन खालको अर्थ तन्त्रको र ट्याक्सेसको कुराहरू लागू गर्ने भन्ने कुराहरू हाइड्रो पावर चाहिँ अलिकति नेगेटिभ हुन खोजेको थियो, त यहाँबाट बाउन्स हुन्छ कि भनेको त्यो पनि नभएर फेरि डाउन ट्रेन्ड नै समातेको। र अब चाहिँ आरएसआई पनि यसको पनि ओभरसोल्डमा आइसकेको छ, यो पनि पहिलाको भन्दा तलतिर आइसकेको थियो। यो लेभलबाट अब फर्किने ठाउँमा चाहिँ सो आरएसआईको जोनबाट ओभरसोल्ड जोनमा पुगिसकेको छ, कुनै पनि बेला फर्किन सक्छ यो आरएसआई। यो ठाउँमा आउनु भनेको राम्रो बाउन्स आउने सङ्केतहरू देखिन्छ हाइड्रो पावरमा। सो अब जो जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, त्यही नै अहिले बेस्ट। इन्भेस्टमेन्ट सेक्टर जहाँबाट बढेको त्यही ठाउँमा आइपुगिसकेको छ र आज यसले पनि नयाँ लो क्रिएट गरेको छ। इन्भेस्टमेन्ट सेक्टरले पनि नयाँ लो क्रिएट गरेको छ भने फर्दर तल आउन सक्छ। तपाईँहरूले यो कुराहरू चाहिँ के पनि जान्नुहोस् भने यसरी जसरी ट्रेन्ड लाइनले कुनै पनि बेला ब्रेकडाउन दिन्छ भने एक लेभलमा चाहिँ घट्दो रहेछ भन्ने कुरा चाहिँ सिक्दै पनि जानु पर्यो है। तपाईँहरूले ट्रेन्ड लाइन तान्न सिक्नु पर्यो। ट्रेन्ड लाइन अनुसारले चाहिँ यो चाहिँ एउटा सेन्टिमेन्ट हो, सेन्टिमेन्ट ब्रेकडाउन हुनु भनेको चाहिँ एक लेभलमा घट्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्दै पनि जानु। लाइफ इन्सुरेन्स सेक्टर त्यस्तै छ, ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अहिले अब जहाँबाट बढेको त्यही क्षेत्रमा आइपुगिसकेको छ भनेपछि यसले पनि फर्दर केही नयाँ लो साथ दिइरहेको छैन, बनाउन सक्ने सम्भावना देखिन्छ। यो पनि यसको आरएसआई पनि 35को आसपास। अब बाउन्स लिन्छ भने पहिलाको ठाउँबाटै बाउन्स लिन्छ भने यो पहिलाको ठाउँमा आइसकेको छ, यहाँबाट बाउन्स लिनै पर्ने। म्यानुफ्याक्चरिङ सेक्टर अझै अब यो चाहिँ अलिकति यो जहाँबाट बढेको थियो त्यहाँ आइपुगेको छैन है, बिस्तारै बिस्तारै झरिरहेछ, यसले चाहिँ अपर्च्युनिटी दिँदै झरिरहेछ भने, तर आरएसआईले चाहिँ नयाँ लो सकेको छ, मार्केटले यसले चाहिँ नयाँ लो बनाउन बाँकी। म्यानुफ्याक्चरिङ अझै पनि पोजिटिभ सेक्टरको रूपमा हेर्न सकिन्छ। माइक्रो फाइनेन्स यसले यो लोलाई पनि ब्रेक गरिसकेको छ भनेपछि अब यसले लगभग यसको आसपासमा आउन सक्ने सम्भावना दर बनाउँदै गइसकेको छ, तर आरएसआई चाहिँ एक लेभलमा तलै आइसकेको कारणले अब यो लेभलहरूबाट कहीँ पनि बिचबाट नै यो लोमा नआइपुगिकन फर्किन पनि यहाँबाट झरो भन्दैमा यहीँ आइपुग्नुपर्छ भन्ने चाहिँ होइन। अल्टिमेटली हाम्रो सपोर्ट चाहिँ यो जोन हुने मात्र हो, तर यहीँ आइपुग्नुपर्छ भन्ने चाहिँ होइन। तर जसरी झरिरहेछ त्यो हिसाबले हेर्दाखेरि आइपुग्न सक्ने सङ्केतहरू त्यत्तिकै देखिन्छ। नन लाइफले चाहिँ नयाँ लो नै क्रिएट गरिसकेको छ। अब यो नयाँ लो क्रिएट गरिसकेपछि अब एक लेभलमा तलै आउने देखिन्छ होइन, अब बाउन्स ब्याकमा निस्किने हो। सो अब बाउन्स ब्याकमा कहाँनिर निस्किने भन्दाखेरि यो ट्रेन्ड लाइनको आसपासमा जाँदाखेरि, फर्केर जाँदाखेरि यो ट्रेन्ड लाइनको आसपासमा नेगेटिभ क्यान्डलहरू बन्छन् भने यो क्षेत्रतिरबाट निस्किन हेर्नुपर्छ। सो बाउन्स ब्याक चाहिँ कुर्नु नै। अदर सेक्टरले चाहिँ एउटा आफ्नो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छैन र नयाँ लो पनि क्रिएट गरेको छैन। यो चाहिँ एग्रेसिभली बढेको कारणले लो अझ तल धेरै तल नै छ, तर यो क्षेत्रबाट फर्किनै पर्ने हुन्छ। यदि होइन ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने चाहिँ यसले पनि नयाँ लो क्रिएट गर्छ, तर आरएसआई नयाँ लो क्रिएट गरिसकेको छ भनेपछि यसमा चाहिँ क्लियर एउटा हिडन बुलिस डाइभर्जेन्स देखिन्छ। तर यो भ्यालिड हुनको लागि चाहिँ अब यसले कहाँबाट लो बनाउँछ भन्ने कुराहरूले मात्र निर्भर गर्छ, होइन भने यसले पनि नयाँ लो बनाइसकेको छैन, तर यसले चाहिँ नयाँ लो बनाइसकेको छ, तर पनि यो अझै झर्दै गरेको हुनाले अब यो क्यान्डलस्टिकले चाहिँ कहाँबाट नयाँ लो बनाउँछ भन्ने कुरामा निर्भर गर्छ। जहाँबाट यो माथि नैबाट, यो पहिलाको लोभन्दा माथि नैबाट यसले नयाँ लो बनाएर फर्किन्छ भने हिडन बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ। ट्रेडिङ सेक्टर हामी पहिल्यैदेखि यसमा ट्रेडको लागि हेरेका छैनौँ र यसले नयाँ लो पनि क्रिएट गरिराखेको छ। आज पनि तलै बन्द भएर चाहिँ तल फर्दर झर्न सक्ने सङ्केतहरू देखिन्छ साथीहरू। अब यस्तै छ, गिरावटमै छ, नआत्तिनुहोस्। अब यो बेला चाहिँ जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् र केही रिभर्सल कुर्नुहोस्। तपाईँहरूले यो बेला निस्किनुभन्दा रिभर्सलमा निस्किनु तपाईँहरूलाई धेरै फाइदाजनक हुन्छ। सो त्यसो भएको हुनाले साथीहरू अब प्यानिक चाहिँ नहुनुहोस्, जे छ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु र मार्केट फर्केपछि मात्र तपाईँहरूले बेच्नुभयो भने राम्रो। धन्यवाद।